मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। राम्रो लाग्छ हजुर, राम्रो लाग्छ भनेर चाहिँ भन्नुहुन्छ, त्यस्तो अरू त। जाउँ न मेरो गाउँमा, जाउँ न मेरो गाउँमा, जहाँ सुन्दर हिमाल छ छेउमा।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ गायिका प्रमिला राई, नेपाल आइडल सिजन 1 को टप 7 हुनुभएको, अहिले त्यो नेपाल आइडल सिजन 2 चलिरहेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much दाई, thank you, नमस्ते।
केमा बिजी हुनुहुन्छ आजकल?
आजकल मेरो नयाँ गीतको भिडियो सुटमा बिजी थिएँ र तर अब चाहिँ फ्री छु, भर्खरै रिलिज भयो, अब सायद बिजी हुन्छ होला हजुरहरूसँग यसरी नै इन्टरभ्यूमा।
जाउँ न भन्नुभएको छ, कहाँ जाने हो भने कहाँ जाने कुरा गरिराख्नु भएको छ?
जाउँ न, यो ठ्याक्कै दसैँको टाइममा रिलिज गर्नुको एउटा कुरा चाहिँ सबैजना दसैँमा गाउँघरतिर जान्छन् नि त, आफ्नो धेरै पछि गाउँघरको भ्रमण गर्छन् सबैजना होइन। मैले चाहिँ जाउँ न भनेर चाहिँ गाउँ मेरो गाउँ जाउँ न भनेर चाहिँ भन्न खोजेको।
तपाईँलाई गाउँतिरको चाहिँ के के कुराको चाहिँ अनुभव छ होइन? तपाईँ सहरतिर जन्मिनुभयो, सहरमै हुर्किनुभयो, गाउँतिरको चाहिँ के के अनुभव छ हजुरलाई?
गाउँतिरको अनुभव मैले त्यसरी भोगेको चाहिँ छैन होइन, अनुभव लिन पाएको चाहिँ छैन, किनभने हामी यहीँ जन्मेको भएर गाउँ चाहिँ गएको छैन। म गाउँ पनि मेरो फर्स्ट टाइम उता पाँचथर गाउँ हो मेरो, त्यहाँ चाहिँ प्रोग्रामको लागि चाहिँ प्रोग्रामको सिलसिलामा चाहिँ गएको थिएँ म होइन। मेरो गाउँ चाहिँ म अहिलेसम्म जान चाहिँ पाएको छैन, तर यो जुन चाहिँ मेरो आज भर्खर रिलिज भएको गीत जाउँ न गीत छ होइन, हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, प्रमिला राई मेरो आफ्नै च्यानलबाट मैले अपलोड गरेको छु, रिलिज गरेको छु। त्यो भिडियो सुट गर्दाखेरि चाहिँ मैले आफ्नै गाउँघरतिर गएको जस्तो चाहिँ फिल गरेँ।
पहिलो गीतमा पनि लिपसिङ दिँदाखेरि चौबन्दी चोली र माथि शिरबन्दी लगाउनु भएको थियो होइन? त्यसपछि गाउँतिरको तपाईँको गाग्री बोकेको, डोको बोकेको होइन, त्यस्तो चाहिँ कतिको अनुभव छ? तपाईँले इमेजिन मात्रै गर्नुभएको छ कि अनुभव पनि छ?
मैले गाग्री चाहिँ बोकेको छु, गाग्री मेरो घरमै छ, गाग्री चाहिँ मैले बोकेको छु होइन। अनि त्यो अरू मेरो त्यो जुन चाहिँ हाम्रो अटार छ नि, आफ्नो कल्चरलाई रिप्रेजेन्ट गरेको हो त्यो चाहिँ होइन, त्यो चाहिँ म गरिरहन्छु, त्यो चाहिँ लगाइरहेको हुन्छु। जस्तो कि हाम्रो यो राईहरूको हुन्छ नि चण्डी, हाम्रो यो साकेलाहरू हुँदाखेरि साकेलामा त्यो चाहिँ उधौली उभौलीमा मैले लगाइरहेको हुन्छु।
दसैँ चलिरहेछ होइन, तपाईँ सानो हुँदाखेरि गाउँ जाउँ, हाम्रो पनि गाउँ छ कि छैन भनेर मम्मीहरूलाई बाबाहरूलाई कतिको भन्नुहुन्थ्यो? पहिला पहिला बच्चातिरको दसैँतिरको अलिकति सम्झौँ न।
पहिला त भनिन्थ्यो, पहिला मामा घर जाउँ, अब गाउँ जाउँ, त्यो त सबैले भन्छ नै। दसैँ भन्नु बित्तिकै फेरि मान्छे सबैजनाको चाहिँ के हुन्छ भने मामा घर जाउँ, गाउँ जाउँ, दसैँ भन्नु बित्तिकै दक्षिणा कति पायो भन्ने एउटा त्यो हुन्छ नि त। अनि भन्थ्यौँ सानोमा त गाउँ टाढा छ भन्नुहुन्थ्यो, तर अब चाहिँ जान्छु म।
नेपाल आइडल सिजन 1मा टप 7सम्म हुनुभयो होइन? नेपाल आइडलले तपाईँले पुरै तपाईँको दिनचर्यै पल्टाइदियो, उल्टो बनाइदियो। कसरी पुग्नु भएको थियो नेपाल आइडलसम्म र त्यस पछाडिको कति कति बताइदिनुहोस्।
नेपाल आइडलसम्म चाहिँ मलाई खास थाहा थिएन नेपाल आइडल हुँदैछ भनेर होइन। नेपाल आइडलसम्म पुग्नलाई चाहिँ मेरो बहिनी छ होइन, बहिनीले चाहिँ मलाई उसले चाहिँ मलाई सपोर्ट गरेको हो होइन। हामी सँगै गएको थियो, उसले चाहिँ मलाई लगेको थियो के अरे अडिसनमा, जुन चाहिँ स्याटरडे र सन्डे थियो। स्याटरडे नगएर सन्डे गयो, सन्डे मान्छे थोरै हुन्छ भनेर। अनि गयो, एकदम राम्रो भयो अडिसन पनि, मन पराइदिनु भएको थियो हाम्रो जजहरूले होइन। अगाडि प्रि जज राउन्ड थियो, त्यो पनि पार गरेँ। त्यसरी हुँदै हुँदै अगाडिसम्म पुगेँ, एकदम राम्रो भयो सपोर्ट। मेरो चाहिँ खास फ्यामिलीबाट धेरै सपोर्ट भएको भएर मलाई चाहिँ गाह्रो भएन होइन, सजिलै भयो, राम्रो थियो मेरो जर्नी।
तपाईँ एकजना जागिरे हुनुहुन्थ्यो, होइन? नेपाल आइडल गएपछि जागिरमा पनि अलि समस्या भयो होला, कस्तो भयो?
त्यो त समस्या हुन्छ नै, किनभने फर्स्टमा त मैले अफिसबाट नै म यसरी जाँदैछु भनेर चाहिँ मैले लिभ लिएको थिएन, छुट्टी लिएको थिएन अफिसमा। सन्डे फेरि रस हुन्छ होइन, अनि मैले चाहिँ बिरामी छु म भनेर चाहिँ उता अडिसन दिन गएको थिएँ कि। अनि अडिसनमा अब पास भइसकेपछि अनि अडिसन दुईवटा अडिसन पार गरिसकेपछि चाहिँ फेरि हाम्रो 1 विकको लागि चाहिँ त्यही क्याम्पमा बस्नुपर्ने थियो होइन। अनि मैले 1 विकको छुट्टी ल्याएको थिएँ। अनि त्यसबाट पनि धेरै अडिसनहरू, धेरै राउन्डहरू अब सेलेक्ट हुँदै गएपछि चाहिँ फेरि त्यसपछि चाहिँ अलिकति गाह्रो भयो। त्यसपछि चाहिँ मैले यस्तो यस्तो हो, म यसरी नेपाल आइडलमा पार्टिसिपेट भएँ, यसरी म सेलेक्ट भएको छु, अब मलाई यस्तो छ भनेर। तर उहाँहरू एकदम फ्लेक्जिबल हुनुहुन्थ्यो हाम्रो दाई दिदीहरू होइन, उहाँहरूले मलाई छुट्टी दिनुभयो, मलाई सजिलै भयो, त्यस्तो साह्रो गाह्रो चाहिँ भएको थिएन। 2 मन्थ 3 महिना जस्तो चाहिँ हामी क्लोज क्याम्पमै थियो, 3 साढे 3 महिना।
दुर्भाग्यवश भनौँ तपाईँको यात्रा टप 7मा गएर रोकियो होइन? त्यस बेला तपाईँलाई कस्तो लाग्यो, अथवा तपाईँ मैले मेरै आफ्नै गल्तीले गर्दा हो कि अथवा जजहरूले एकपल्ट चाहिँ सोच्नु भएको हुन्थ्यो कि जस्तो के लाग्यो?
होइन, मलाई त त्यस्तो केही पनि लागेन, किनभने कस्तो हुन्छ भने जसलाई पनि अगाडिसम्म म पुगे हुन्थ्यो भन्ने त एउटा हुन्छ नै होइन, हामी जसलाई पनि। तर म चाहिँ जब आउट भएँ तब चाहिँ मलाई एक किसिमले चाहिँ खुसी नै लागिरहेको थियो, किनभने मलाई चाहिँ के भएको थियो भने मेन कुरा मैले पार्टिसिपेट गर्नु नै ठुलो कुरा थियो होइन, मेन कुरा पार्टिसिपेट गर्नु ठुलो कुरा थियो। र म टप 7सम्म पुग्दाखेरि नै मलाई जति पनि मेरो फ्यान फलोवरहरू बढिरहनु भएको थियो, उहाँहरूले प्रिय दर्शकहरूले होइन यति धेरै मन पराइदिनु भएको थियो होइन। म आउट हुँदा नि अब म बाहिर गएर चाहिँ मैले चाहिँ हाम्रो दर्शकहरूको लागि चाहिँ केही एउटा नयाँ केही ल्याउनुपर्छ, नयाँ केही उहाँहरूलाई चाहिँ गीतले चाहिँ उहाँहरूलाई खुसी बनाउनुपर्छ, मलाई चाहिँ त्यो मात्रै लागिरहेको थियो कि म आउट भएर दुःखी भएँ त्यस्तो भन्दा पनि कि आउट त भएँ तर मेरो अरू साथीहरू पनि राम्रो हुनुहुन्थ्यो नि त होइन, त्यही भएर मलाई त्यस्तो दुःख त्यस्तो चाहिँ थिएन। एक न एक दिन आउट हुने नै थियो। अनि फेरि मलाई मनपर्ने नम्बर 7मा नै म आउट भएँ।
अहिले पोहोर तपाईँ जाँदाखेरि एउटा मात्रै रियालिटी सो थियो नेपालमा, इन्टरनेसनल फ्रेन्चाइज भएको, अहिले दुईवटा आइरहेछ, कतिको हेर्नुहुन्छ?
म दुइटै फलो गर्छु, म दुइटै हेरिरहेको हुन्छु।
आम दर्शक भएर तपाईँले भन्नुपर्दाखेरि चाहिँ दुईवटा मध्ये तपाईँलाई कुन चाहिँ अलि बेस्ट लाग्छ आम दर्शक भएर?
आम दर्शक भएर मैले त दुइटै हेरिरहेको हुन्छु। नेपाल आइडल जुन चाहिँ म त्यसैबाट नै चिनिएको हो, नेपाल आइडलले मलाई यस्तो प्लेटफर्म दिइरहेको छ। फेरि फर्स्ट फ्रेन्चाइज सो होइन, जुन चाहिँ फर्स्ट एकदमै क्वालिटीको सो नेपाल आइडलै थियो होइन, म चाहिँ बढी त्यो हेरिरहेको छु। तर म अर्को सो पनि हेर्न चाहिँ हेर्छु, दुइटै हेरिरहेको हुन्छु।
यति राम्री हुनुहुन्छ, देश विदेश भ्रमण पनि गर्नुभएको छ, फ्यानहरूको हैरानी कतिको खेप्नु भएको छ?
Thank you so much, राम्रो देख्नु भएकोमा त। फ्यान फलोवरहरू हुनुहुन्छ, उहाँहरूले पनि मन पराइदिनुहुन्छ होइन, तर उहाँहरूले चाहिँ माया गरिरहनु भएको छ। हैरानी त्यस्तो त छैन मलाई, राम्रै छ।
कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
अहिलेसम्म प्रोग्रामको लागि चाहिँ मलाई त्यही 8-9वटा ठाउँ देशबाट चाहिँ उहाँहरूले चाहिँ मलाई प्रोग्रामको लागि चाहिँ मैले चाहिँ प्रोग्राम गर्ने भाग्य पाएँ, सौभाग्य भनौँ।
कलाकारलाई नेपालमा अथवा तपाईँको बाहिर स्टेज प्रोग्राम गर्दाखेरि होइन के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, अथवा दर्शकलाई आकर्षित गर्न के चाहिँ चाहिन्छ जस्तो लाग्यो?
मेन कुरा उहाँहरूले जुन चाहिँ हाम्रो अर्गनाइजर टिमहरूले हुनुहुन्छ नि, उहाँहरूले बोलाउनु भनेकै नै हाम्रो त्यहाँ बस्नुहुने देश बाहिर जुन चाहिँ ठाउँबाट बोलाउनुहुन्छ नि उहाँहरूको डिमान्डमा नै बोलाउनुहुन्छ होइन। उहाँहरूले त्यसरी त्यहाँ पुग्नु नै एक त ठुलो कुरा हो, किनभने उहाँहरूको मायाले नै पुगेको हो, नत्र उहाँहरूले अब नरुचाउने भए त हामीलाई बोलाउनु पनि हुन्न थियो होला होइन। त्यहाँ गएपछि उहाँहरूको हुन्छ नि जुन चाहिँ अब हामीले त गीत त गाउँछौँ नि, हामीले पर्फर्म गर्नलाई गएको हो होइन, उहाँहरूले माया गरिदिनुहुन्छ। अब राम्रो गीत गाउने उहाँहरूसँग कुरा गर्नुपर्छ होइन। अब जुन चाहिँ प्रोग्राम सकेपछि पनि उहाँहरूसँग हामीले मिट एन्ड ग्रिट एउटा प्रोग्राम राखेर उहाँहरूसँग कुरा गर्छौँ, फोटो खिच्छौँ होइन। त्यो भयो भने चाहिँ हामीलाई पनि माया पाउँछ अनि दर्शकहरूको पनि मन चाहिँ अलिकति खुसी हुन्छ जस्तो लाग्छ।
अहिले कतिपय कलाकारहरू चाहिँ अलिक बढी ग्ल्यामरस हुने, अलिक बढी जिउ देखाउने त्यो चलन चलिरहेछ कि त्यो गर्नुपर्छ र या आखिर स्टेज जान चढ्नलाई?
होइन, मलाई चाहिँ के लाग्छ भने दर्शकले माया गर्नुहुन्छ त त्यो तपाईँ जस्तो हुनुहुन्छ होइन त्यसरी नै तपाईँलाई एक्सेप्ट गरेर त्यसरी नै माया गरेको हो, त्यो अरू चाहिँ त्यस्तो गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन, तर आफ्नो आफ्नो खुसी हो।
प्रमिला राईले स्टेजमा गएर पहिलोपल्ट गाउने गीत कुन चाहिँ हो? थोरै आम दर्शकलाई सुनाइदिनुहोस्,
मैले फर्स्टमा स्टेजमा गएर गाउने गीत चाहिँ अब म त यसरी रियालिटी सोबाट आएको, रियालिटी सो भन्नाले अब कभर सिङ्गर भनेर नै लाइक अब हामीले अरूको जस्तै कि हाम्रो सिङ्गर दाई दिदीहरूको गीतै गाएर हामी आएको हौँ नि त। सो फर्स्टमा चाहिँ मैले सिने दिदीको मेरो मन भन्ने गीत नै चाहिँ गाइरहेको थिएँ। हजुर हुन्छ, यो गीत चाहिँ सबैले दर्शकहरूले मन पराइदिनुहुन्छ होइन, भएको पनि छ।
थोरै सुनाइदिनुहोस् न।
अनि यो चाहिँ अलिकति स्लोबाट स्टार्ट भएको भएर चाहिँ फर्स्टमा चाहिँ यो गीत गाउँथेँ मैले। यो चाहिँ सिने गुरुङ दिदीको गीत हो। मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन, रहर उडी जाने रहर, आकाश छुने रहर त्यो बादलमा, तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर यो मन। Thank you.
यति राम्रै हुनुहुन्छ, प्रेम प्रस्ताव कतिको आउँछ?
Thank you दाइ, हजुरको आँखा राम्रो होइन। प्रेम प्रस्ताव अलिअलि होइन, कस्तो हुन्छ भने अब दर्शकहरूले सायद अब हामीलाई जुन चाहिँ टिभीमा देख्नुभयो उहाँहरूले देख्नुहुन्छ होइन, हामीलाई युट्युबमा अब मेरो गीत पनि रिलिज भएको छ देख्नुहुन्छ, अनि यत्तिकै पनि राम्रो राम्रो हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ, त्यही हो।
जस प्रेम प्रस्ताव आउँछ, प्रेममा हुनुहुन्छ या हुनुहुन्न?
त्यस्तरी प्रस्ताव भन्नाले अलिअलि त्यस्तो राम्रो लाग्छ, हजुर राम्रो लाग्छ भनेर चाहिँ भन्नुहुन्छ, त्यस्तो अरू त छैन।
फिल्म खेल्ने अफर पनि आछ कि छैन?
मुभीको लागि अफर भन्नाले आएको त थियो होइन, तर अहिले नै चाहिँ म चाहिँ क्यापेबल भइसकेको छैन जस्तो लाग्छ। त्यही भएर चाहिँ अहिले चाहिँ म मेरै आफ्नै गीतहरूमा नै फोकस गरिरहेको छु। तर बाँकी अब पछि यदि मैले किनभने गाह्रो छ मुभी खेल्छु, कसैले अब अफर गर्नुहुन्छ भने यत्तिकै पनि सकिँदैन, किनभने एक्टिङ चाहियो, एक्टिङभित्र पनि हजुरको एकदमै गाह्रो हुन्छ, एकदमै उहाँहरूले हार्डवर्क गरेर हामीले अहिले मुभीहरूमा हेरिरहेको हुन्छ उहाँहरूले होइन, यति एक्टिङ राम्रो गर्नुहुन्छ, त्यो चाहिँ अहिले नै चाहिँ त्यस्तो सकिँदैन। अहिले नै चाहिँ मैले त्यसको लागि धेरै नै मैले सिक्नुपर्छ, त्यही भएर अहिले आफ्नै गीतहरूमा नै म ठिक।
फेरि एकपल्ट म तपाईँको अफिसतिर फर्किन चाहेँ होइन। तपाईँ नेपाल आइडलबाट बाहिरिएर फेरि तपाईँ अफिस जानुभयो। अफिस जाँदाखेरि कसैले टिभीमा धेरै समय हेरिसक्नु भएपछि तपाईँलाई चिन्दाखेरिको त्यो रियाक्सन, त्यो प्रतिक्रिया कस्तो थियो? मान्छेले, आम कस्टमरहरू तपाईँको अफिसमा जाँदाखेरि उहाँहरूको प्रतिक्रिया?
प्रतिक्रिया उहाँहरूले पहिला चाहिँ कस्तो भन्नुहुन्थ्यो भने के अरे यता हुनुहुन्थ्यो प्रमिला बहिनी, उहाँ त यसरी टिभीमा देखेको थिएँ, कता हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्थ्यो जब म अफिसमा हुँदिनँ थिएँ होइन। भन्नाले म बिजी हुन्थेँ नि त मेरो आफ्नै गीतहरूकोमा, अनि त्यस्तो उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो। मेरो साथीहरूले चाहिँ मलाई चाहिँ त्यसरी भन्थ्यो कि तिमीलाई त्यो कस्टमर सम्झिरहेको थियो, त्यस्तो सोध्छ तिम्रो बारेमा, किन आउँदैन कि के हो भनेर चाहिँ सोध्नुहुन्थ्यो उहाँहरूले होइन। उहाँहरूको रियाक्सन राम्रो हुन्छ, तपाईँ एकदम पहिल्यै राम्रो हुनुहुन्थ्यो यस्तो यस्तो भनेर कमेन्ट त एकदम उहाँहरूको राम्रो आउँछ, उहाँहरूले राम्रो भन्नुहुन्छ।
हामी अन्त्यमा पनि छौँ होइन। आज भर्खर रिलिज भएको गीत सुन्छौँ।
हजुर हुन्छ। यो गीतको बारेमा चाहिँ थोरै भन्न चाहन्छु। यो गीतको सिङ्गर त म आफै भइहालेँ, हाम्रो लिरिसिस्ट र हाम्रो कम्पोजर चाहिँ सञ्जीव सिंह दाई हुनुहुन्छ, एकदम राम्रो सिङ्गर हुनुहुन्छ र हजुर एकदमै। अनि हाम्रो अरेन्जर चाहिँ हाम्रो दिनेश श्रेष्ठ दाई हुनुहुन्छ र यो गीतसँगै भिडियोमा एकदमै राम्रो सबै सिनहरूदेखि लिएर सबै एकदमै राम्रो गराउनु हुने हाम्रो डिरेक्टर दाई फराज अर्पण दाई हुनुहुन्छ होइन। अनि एकदम राम्रो भएको छ गीत, हजुरले हेर्न सक्नुहुन्छ युट्युबमा। म थोरै गाउन चाहन्छु। जाउँ न मेरो गाउँमा, जाउँ न मेरो गाउँमा, जहाँ सुन्दर हिमाल छ छेउमा, जाउँ न मेरो गाउँमा, जहाँ फुलहरू नाच्छन् मस्त धुनमा। लहाई लहाई लहाई। Thank you.
Views पनि तपाईँले नसोचेको सोचेको भन्दा पनि धेरै जाओस् होइन, जाऊ नभन्दा त्यति जाओस्। आम दर्शकलाई के भन्नुहुन्छ?
हाम्रो आम दर्शकहरूलाई, मलाई माया गर्नुहुने दर्शकहरूलाई चाहिँ मलाई पहिला मेरो गीतलाई जसरी माया गरिदिनु भएको छ, फर्स्ट मेरो डेब्यु गरेको गीत कान्छा हौ, जसको शब्द सङ्गीत प्रताप लामा दाईको थियो होइन, जसरी त्यो गीतलाई माया गरिदिनु भएको छ, जसरी मलाई माया गर्नुहुन्छ होइन, त्यसरी नै मेरो यो गीत जाउन आज भर्खरै रिलिज भएको छ मेरो आफ्नै युट्युब च्यानलबाट। हजुरहरूले यो गीतलाई पनि धेरै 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 धेरैभन्दा धेरै माया गरिदिनु हुन्छ र मलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र हजुरहरूको माया मलाई सधैँ चाहिन्छ, हजुरहरूको माया सपोर्ट साथ सधैँ चाहिन्छ होइन। यस्तै गरी मेरो यो गीत हेरिसक्नु भएपछि कस्तो छ गीत, राम्रो नराम्रो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। यो गीत लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यो मेरो आफ्नै च्यानल भएको भएर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
www.fewatimes.com.